12 लाखभित्र हुन्छौँ हामी। त्यही हो। अब स्टलको हामीले व्यवस्थापन गरेका छौँ। अब अरू खाने बस्ने लगायतका कुरा म्यानेज गर्ने कुरा चाहिँ अब उहाँहरूलाई त हामी पैसै दिन्छौँ, सहभागीहरूलाई चाहिँ हामीले जस्तो खाने बस्ने होटल रिजर्भ गर्नेतिर लाग्दैनौँ।
आफ्नो के गरी काम गर्न सकिन्छ भन्ने एक खालको यो परीक्षण भन्दा नै भयो, एक खालको यो चाहिँ समुदाय कृषक र पशुको मूल्याङ्कन गरेर आगामी दिनमा चाहिँ केमा चाहिँ लगानी गर्न नि सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने एक खालको अहिले सो मूल्याङ्कनमा हामी लागेका छौँ।
स्वमूल्याङ्कन पनि हो।
अब यसमा 2 दिनसम्म हामीले 16 र 17 प्रदर्शनी भइसकेपछि यसको सकारात्मक कुराहरू के के आउँछन्, नकारात्मक कुराहरू के के आउँछन्, आगामी दिनमा कसरी सुधार गरेर जान सकिन्छ भन्ने कुरा नगरपालिकामा त्यसरी नै लाग्छौँ।
पहिलोचोटि हामीले विगतमा यो कार्यक्रम गरेका थिएनौँ मन्थली नगरपालिकाको गठन भए पश्चात, र अगाडि पनि अब जिल्लागत रूपमा त एक दुईचोटि भएको कुराहरू सुनिन्थ्यो, तर त अलिक अगाडि, तर खासै यस खालको कार्यक्रमहरू भएको थिएन। यो चाहिँ अब औद्योगिक मेला प्रदर्शनीको रूपमा त उद्योग वाणिज्य सङ्घ हामीले समन्वय साझेदारी गरेर कार्यक्रम गरिराखेकै हो। यसपालि चाहिँ हामीले अलिक फरक हिसाबले, किनभने हाम्रो मन्थली नगरपालिकाको हाम्रो नीति कार्यक्रम, बजेट, हाम्रो प्राथमिकताको हिसाबले कृषि, पशु र उद्यम क्षेत्र प्राथमिकताकै क्षेत्रमा हाम्रो पर्छ, एकदम महत्त्वपूर्ण प्राथमिकताको क्षेत्रमा पर्छ। यो क्षेत्रको चाहिँ हामीले वर्षौँदेखि काम पनि गरेका छौँ, लगानी पनि छ होइन। अब कृषकहरूलाई लाभान्वित पनि हुनुहुन्छ, उत्पादन पनि बढेको छ भन्ने चाहिँ तथ्याङ्कहरू छन्। तर पनि साँच्चीकै मन्थली नगरपालिकामा के कस्ता उत्पादनहरू चाहिँ कुन मात्रामा चाहिँ भइरहेका छन् त होइन, अथवा कस्ता खालका उत्पादन चाहिँ व्यावसायिक रूपमा यहाँ भइरहेका छन् त भन्ने कुरा चाहिँ, र कतिपय राम्रो उत्पादन गर्ने कृषकहरू पनि हाम्रो कार्यक्रमबाट छुटिराख्ने पनि अवस्था हुँदो रहेछ कहिलेकाहीँ। किनभने हामीले समूह औपचारिक रूपमा गठन भएका संस्थालाई लिइरहँदाखेरि कतिपय चाहिँ कृषकहरू जो फर्म समूहमा पनि आबद्ध भइरहेको हुनुहुन्न, उहाँहरूको उत्पादनहरू राम्रो हुँदाहुँदै पनि चाहिँ हाम्रो चाहिँ सेवाबाट चाहिँ कहिलेकाहीँ छुट्न सक्ने समेत अवस्था हुँदाखेरि चाहिँ अहिले हामीले त्यसो भए मन्थली नगरपालिकाभित्रका कृषकहरू र हामीले चाहिँ सिर्जना गरेका लघु उद्यमीहरू जसले विभिन्न व्यवसायहरू सञ्चालन गरिरहेका छन्, उहाँहरूको चाहिँ कस्तो अवस्था रहेछ त, कति मात्रामा हुँदो रहेछ, उहाँहरूको उत्पादनको अवस्था कस्तो रहेछ होइन भन्ने सन्दर्भमा एउटा चाहिँ हाम्रो लगानी र उहाँहरूले गरेको व्यवसायलाई चाहिँ हामीले कतिको व्यावसायिक चाहिँ हितको लागि भनौँ न, हितको लागि त गरिएकै छ, तैपनि उहाँहरूसम्म हाम्रो लगानी कसरी पुगेको रहेछ त भन्ने सन्दर्भमा कम्तीमा एकचोटि हेरौँ त नगरपालिकाभित्रका उद्यमी र कृषकहरूको उत्पादनको अवस्था के रहेछ भनेर हेर्नका लागि हामीले यो महोत्सव आयोजना गरेका छौँ। पहिलो विषय। दोस्रो विषय भनेको चाहिँ अब प्रमोट गर्ने पनि हाम्रो जिम्मेवारी हो। अहिले भइरहेका उत्पादनहरूलाई त्यसलाई प्रमोट गर्ने अथवा त्यसलाई प्रवर्धन गर्ने समेत हाम्रो, त्यसको बजारीकरण गर्ने समेतको जिम्मेवारी हाम्रो भएको सन्दर्भमा त्यस्ता उद्यमीहरू, त्यस्ता कृषकहरूलाई उहाँहरूका व्यवसायहरू यहाँ ल्याएर त्यसको प्रचार प्रसार, त्यसको प्रवर्धन लगायतका कामहरू गर्नका लागि लघु उद्यम मेला र कृषि प्रदर्शनी आयोजना गरौँ भनेर हाम्रो मन्थली नगरपालिकाको कार्यपालिकाबाट निर्णय भएअनुसार हामीले यो कार्यक्रम गर्दैछौँ। अब यसमा चाहिँ हामीले धेरै ठुलो लगानी, धेरै ठुलो तामझाम गर्ने हिसाबले हामीले यो कार्यक्रम गरिरहेका छैनौँ, किनभने यो विशुद्ध हाम्रो कृषक लक्षित र व्यवसाय लक्षित भएको कार्यक्रम हो। त्यो पनि मन्थली नगरपालिकाभित्रकै भएको हिसाबले हामीले यसलाई चाहिँ एउटा सामान्य हिसाबले थोरै लगानीमा सकेसम्म छिटो, हामीले धेरै पनि भएको छैन यो कार्यक्रमको चाहिँ तयारी गरेको, अलिकति छिटो नै हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। कार्यक्रम जम्मा 2 दिनको छ, यहाँहरूलाई जानकारी हुन्छ। 16 र 17 गते डिसेम्बरको अन्तिम दिन अथवा यो 24को अन्तिम दिन र जनवरी फर्स्ट दिन 25को 1 गते भनौँ न, जनवरी 1मा हामी गर्दैछौँ। अब यो कार्यक्रममा चाहिँ हामीले खास गरिकन 4-5वटा विधाका कृषकहरूलाई सकेसम्म सबैलाई समेट्ने हाम्रो प्रयास हो। यहाँ आउन इच्छुक कुनै पनि कृषकहरूका लागि हामीले सूचना प्रकाशन गऱ्यौँ, वडा मार्फत समन्वय गऱ्यौँ, विभिन्न कृषि क्षेत्रमा कार्यक्रम गर्ने चाहिँ हाम्रा कार्यालय सङ्घ संस्थाहरू मार्फत उहाँहरूलाई चाहिँ मन्थली नगरपालिकामा आउन आग्रह गऱ्यौँ।